यति बेला मसँग संवाद गर्नको लागि श्रम संस्कृति पार्टीका केन्द्रीय सदस्य गोपाल खड्का हुनुहुन्छ। खड्काज्यू नमस्ते, यहाँलाई स्वागत छ।
नमस्कार।
के छ अहिले सामाजिक सञ्जालमा अब जस्तो रासपाको यो समानुपातिक सूचीको विषयमा निकै विवाद भयो, अरबपतिका छोराहरू समानुपातिक सूचीमा परे भनिराख्दाखेरि अहिले श्रम संस्कृति पार्टीको पनि समानुपातिक सूची भन्ने हिसाबले बाहिर आयो, त्यहाँ त पुरै राई नै राई छ, केही अब अरू समुदायको मान्छे पनि देखियो यहाँ, पुण्य गौतम, ऋतु बस्नेत, कलाकार अब तेजेन्द्र परियारहरू होइन, लोकनाथ चुडालालाई पनि त्यहाँ राखिएको देखियो, पूर्व आइजिपी चन्द्रकुबेर खापुङहरू पनि त्यहाँ देखियो। भनेपछि के हो तपाईँहरूको समानुपातिक सूचीमा राई नै राई हो त, के हो यो?
यस्तो छ,
तपाईँ मात्रै यो एउटा प्रत्यक्ष लड्ने अथवा के हो? तपाईँ पनि सायद समानुपातिकमै हुनुहुन्छ होला।
होइन, यस्तो छ। अब रासोपाको कुरा गर्नुपर्दा चाहिँ रासोपामा किनभने उहाँले चाहिँ अब उहाँ चाहिँ किनभने तपाईँको निर्वाचन आयोगबाट होइन उहाँहरू चाहिँ एउटा लिस्ट उहाँले नै आधिकारिक रूपमा कसरी बाहिर आउट गर्नुभयो थाहा भएन होइन।
हो
त्यसमा चाहिँ सबै तपाईँहरूको त्यहाँनिर धनाढ्य धनाढ्य व्यक्तिहरू, सेलिब्रेटीहरू होइन, त्यस्तो त्यस्तो मान्छेहरूलाई चाहिँ तपाईँको फिल्म दुनियाँमा चर्चित व्यक्तिहरू त्यस्तो त्यस्तो मान्छेहरू चाहिँ राखेको त्यहाँ देखियो।
हो
त्यो त प्रत्यक्ष भयो। कतिजना त अहिले त तपाईँको नामहरू पनि फिर्ता लिँदै हुनुहुन्छ, उहाँहरूले फिर्ता लिन त पाइन्छ नि त होइन, त्यो त थप गर्न पाइएन, थप फिर्ता लिन चाहिँ पाइयो।
हो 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 हो।
अनि त्यसले त्यसरी चाहिँ उहाँले लिँदै हुनुहुन्छ। अब हाम्रो पार्टीको सवालमा म तपाईँलाई के भन्न चाहन्छु भने यो चाहिँ
होइन, तपाईँहरूको पार्टीमा राई नै राई हो समानुपातिक सूचीमा?
तपाईँको हाम्रो समानुपातिक सूची त ओरिजिनल भोलि पर्सि आउँदैछ त, निर्वाचन आयोगले देखाइदिँदैछ त।
ए ए ए बाहिरिएकै छैन?
यो त हाम्रो चाहिँ प्रगति देख्न नचाहनेहरू, हाम्रो पार्टीले चाहिँ अहिले तपाईँको यस्तो माहौल बढेको छ नि, श्रमदाताहरूले देखाउनु भएको त्यो अभियान छ नि, त्यो अभियानबाट उहाँहरू अग्रिम डराएर होइन तपाईँको त्यो चाहिँ विरोध स्वरूप चाहिँ उहाँहरूकै पार्टीका झोलेहरू कसैलाई गर्न लगाएर मिडियाबाजी गरेर भन्न लगाएर उहाँलाई चाहिँ निकालेको त्यस्तो चाहिँ एउटा त्यसरी चाहिँ गर्न खोज्नुभएको उहाँले।
ए हो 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 हो। ए मान्छे त्यो सूची गलत हो, भ्रम फैला हो नि, नक्कली सूची हो त्यो।
हाम्रो त पार्टीले श्रम संस्कृति पार्टीले आधिकारिक रूपमा भनिसकेको छ, विज्ञप्ति निकालेर भनिसकेको छ यो चाहिँ नक्कली सूची हो, यो चाहिँ यसमा चाहिँ आधिकारिक सत्यता छैन है भनेर त उहाँले भनिसकेको छ त।
त्यसो भए अनि कहाँबाट चुइयो भनिदिनुहोस् त गोपाल खड्काज्यू, कहाँबाट चुइयो यो विषय कहाँबाट आयो त, कसले बनायो यो?
यो चुहेको भन्ने त यसमा सवालै छैन नि। जब तपाईँको चुहेको भन्ने त सवालै छैन नि। जब तपाईँको हामीले जिल्ला जिल्लाबाट होइन जब तपाईँको सिफारिस गरेको मान्छेहरू एकजना पनि त्यहाँ पर्नु भएको छैन भने चुहेको कुरै होइन नि यो त। यो त सबैको तपाईँ बाहिरबाट बनाउटी रूपमा होइन यो पार्टीलाई चाहिँ त एउटा चाहिँ तपाईँको आरोप लगाउनुको आरोप कमजोर बनाउनुको लागि गरिएको एउटा खेल हो क्या यो।
ए ए बदनाम गर्नको लागि कमजोर बनाउनु हो? ए
किनभने त्यहाँ कमसेकम जिल्ला जिल्लाबाट आएको सिफारिस परेको मान्छेहरू कोही त पर्नुभएको छ, एकजना पनि पर्नुभएको म त्यहाँ देख्दिनँ त्यहाँनिर होइन।
ओहो, होइन बिल्कुलै नयाँ थियो, त्यसो भए त्यो नक्कली नै हो होइन?
त्यस्तो त्यस्तो मान्छे राखिरहेको छ भने यो पुरा रूपमा नक्कली हो होइन, उहाँहरूले रचेको एउटा खेल हो क्या यो। यो भ्रमको खेती गर्न खोजेको खेल हो। हाम्रो त ओरिजिनल रूपमा त तपाईँको त अब निर्वाचन आयोगले एउटा त्यसको पनि एउटा प्रावधान हुन्छ, विधि छ उनीहरूको आफ्नो छ नि, त्यो समय तालिका छ, त्यो समय तालिका आएपछि तपाईँ हेर्न पाइहाल्नुहुन्छ नि।
हो, समय तालिका छ। हो,
हामीले त अब किन अस्ति हामीले
मान्छे अब निर्वाचन आयोगले औपचारिक रूपमा बन्द सूची सार्वजनिक गरे पछाडि मात्रै तपाईँहरूको सार्वजनिक हुन्छ अथवा सबैले देख्न पाउँछन् होइन?
आउँछ पुराना दलहरूको र केही नयाँ दलहरू भनौँ त उहाँ त अग्रिम आउट भइसक्यो।
हो, आएर पनि
तर हाम्रो चाहिँ के छ भने एउटा निर्वाचन हामी चाहिँ एउटा नियममा होइन, विधिमा, विधानमा होइन हामी बस्ने हाम्रो पार्टी हो नि त। त्यो चाहिँ निर्वाचन आयोगले जहिले उहाँले गर्छ, उहाँले सार्वजनिक गर्छ, त्यति बेला थाहा हुन्छ हाम्रो।
हो, सार्वजनिक गर्नुहुन्छ त्यही बेला आउँछ होइन? तर कतिपयले त अब श्रम संस्कृति पार्टीको पनि विवाद हुनसक्छ, त्यही भएर अहिले लुकाएर राखेको छ सूची भन्छ नि त, के हो त्यो?
कसरी त्यसमा त के, त्यसमा कसरी सत्यता भएर आज विवाद हुने भोलि विवाद हुने, आज चाहिँ विवाद हुँदैन, आज विवाद हुने भोलि चाहिँ विवाद हुँदैन र भोलि पनि त हामीले विवाद त खेप्नै पर्छ नि भयो भने।
त्यही हो? ए हो,
तर हाम्रोमा विवाद आउँदैन। किन भन्नुहुन्छ भने त्यहाँनिर हामीले समावेशी रूपमा गरेका छौँ होइन, जति अपाङ्गता, दलित होइन, जति पनि हुनुहुन्छ नि पिछडिएको वर्ग, भूगोलहरू सबै मिलाएर हामीले समेटेर पठाएको छ त्यहाँ, जस्तो मलाई लाग्छ पार्टीले पठाएको छ त्यसरी।
ए हो, भूगोलहरू सबै मिलाउँछु भएको छ। हो
त्यसमा हाम्रो तपाईँको यहाँ सुन्नु, हाम्रो पार्टीमा सेलिब्रेटी कोही पनि छैन है, एउटा पनि हामीले सिफारिस गरेर पठाएको छैन जस्तो मलाई लाग्छ।
हो हो
तपाईँको त्यहाँनिर तपाईँको धनाढ्य वर्ग कोही पनि छैन। हाम्रोमा निर्वाचन आयोगमा बुझाउनु पर्ने त्यो न्यूनतम रकम छ नि जुन 50,000 रुपियाँ एउटा पार्टीले चाहिँ समानुपातिक दर्ता बुझाउनु पर्ने, त्यो रकम त हामीले एक रुपियाँ पनि हामीले चाहिँ कुनै पनि उम्मेदवारसँग नउठाइकन पार्टीले त्यो पैसा जम्मा गरेर बनाएको छ भने हाम्रोमा त त्यो धनाढ्य वर्ग त कोही पनि छैन, किन निम्न स्तरको हुनुहुन्छ नि त उहाँहरू होइन, उहाँहरूसँग पैसा छैन भनेर हाम्रो पार्टीले नै त्यसलाई चाहिँ बुझाइदिएको छ क्या त्यहाँनिर। भनेपछि
समानुपातिकको प्रणालीको मर्म र भावना अनुसार तपाईँहरूले त्यो सूची कायम गर्नुभएको छ भने त्यो सूचीमा त्यो नाम राख्नु भएको छ।
एकदम एकदम किनभने समानुपातिको हामीले मर्म बुझेका छौँ, भावना बुझेका छौँ, उसको विधि विधानहरू हामी सबै हामीले बुझेका छौँ क्या। त्यसकै लागि नै समानुपातिक खोलेको, किन निम्न स्तरको वर्ग त्योसँग केही छैन होइन, त्यो चाहिँ माथि गएर केही गर्न सक्दैन होइन, त्यसलाई चाहिँ तानेर जो अपाङ्ग छ, पिछडिएको वर्ग छ, अल्पसङ्ख्यक छ, सबैलाई त्यसलाई समेटेर हामीले पठाएका छौँ क्या।
हो हो हो, अल्पसङ्ख्यक सीमान्तकृत हो।
त्यहाँ पैसा बटुल्ने, पैसा चाहिँ जम्मा गर्ने
मान्छे यो विवाद आउँदैन भोलि तपाईँहरूको सूची सार्वजनिक हुँदाखेरि, समानुपातिक सूची सार्वजनिक हुँदाखेरि राजसभा जस्तै को कोलो मचिन्छ मचिँदैन भन्नु त?
केही होइन, केही एक दुईजनाले केही कुरा उठाउनुहुन्छ होला र हाम्रो पार्टीको चाहिँ व्यक्तिहरूले उम्मेदवार के अरे पार्टीको व्यक्तिहरूले कुरा नउठाए पनि विपक्षीहरूले होइन, हाम्रो पार्टीको ईर्ष्या गर्नेहरूले होइन, हाम्रो पार्टीको प्रगति देखि नचाहनेहरूले तिनीहरूले कुरा उठाउनुहुन्छ मिडियामा त तपाईँ देखिरहन्छ।
हो हो हो
अहिले तपाईँ देख्नु समानुपातिकमा जबकि कुनै पनि जिल्लाबाट सिफारिस भएको मान्छे एउटा पनि परेको छैन, त्यस्तोलाई चाहिँ उहाँहरू चाहिँ के अरे श्रम संस्कृति पार्टीको यो उम्मेदवार भनेर चाहिँ अहिले त्यहाँ हालिदिइसकेको छ देख्नु भएन भने यस्ताले त गर्छन् नै गर्छन्।
हो हो। होइन, जस्तो पुण्य प्रवेश गर्नु भएको छैन होइन समानुपातिक सूचीमा होइन?
तर हाम्रो पार्टीमा जो हाम्रो पार्टीको समर्थक हुनुहुन्छ उहाँहरूले विरोध गर्नुहुन्न, म ढुक्क छु।
पुण्य जस्तो पुण्य गौतमको पनि नाम छ, हर्क साम्पाङलाई सपोर्ट गरिराख्नु भएको छ बोलेर हुन त, तर उहाँको पनि नाम देखियो जबकि उहाँ प्रवेशै गर्नुभएको छैन।
छ हो, प्रवेशै गर्नुभएको छैन। हाम्रो पार्टीमा आउनु होला, भोलि आउनुहुन्छ आउनुहुन्न उहाँ भोलिको कुरा हो, तर उहाँ त अहिले समर्थन गर्नुभएको छ बाहिर बसेर होइन, तर आज चाहिँ उहाँ पार्टी गरी उहाँ आधिकारिक सदस्यता लिनुभएको छैन नि, र त्यस्तो व्यक्तिलाई पनि हालिदिएको छ क्या।
हो आजको दिनसम्म त हो हो
भोलि चाहिँ त्यहाँ अरू अरू त्यहाँ सबै अरू अरू पार्टीका मान्छे त धेरै हुनुहुन्छ क्या, त्यो पार्टीलाई चाहिँ हाम्रो श्रमशक्ति पार्टीमा चाहिँ मुछिदिएको छ, मिसाइदिएको छ क्या।
ए हो।
तर यो सत्यता यसमा केही पनि छैन, यो सत्यता होइन।
तपाईँले सेलिब्रेटीहरू छैन भन्नुभयो, तर गिबिना मगरलाई पार्टीमा स्वागत छ, आशिका तामाङलाई पार्टीमा स्वागत छ भनेर तपाईँ पार्टी अध्यक्ष त स्ट्याटस लेखिराख्नु भएको छ त, भन्नाले उहाँलाई ल्याउन त उहाँले प्रयास गरिराख्नु भएको जस्तो त देखिन्छ नि गोपाल सर।
भोलि यस्तो छ, किनभने उहाँहरूलाई पनि स्थान मेरो यहाँ त सुन्नुहोस्, होइन सुन्नुहोस्, सेलिब्रेटीहरूले राजनीति नै गर्नु हुँदैन भन्ने त होइन नि त होइन।
हो
भोलि उहाँहरू आएर उहाँहरू आउनुहुन्छ होला होइन, भोलि आउनुहुन्छ, भोलिको कुरा त हामी त्यो भोलि उहाँ उम्मेदवार बनाउँछौँ बनाउँदैन, बन्नुहुन्छ, उहाँको चाहना के छ त्यो भोलिको कुरा हो।
हो हो हो
अहिले त हामीले बनाएका छैनौँ नि त। अहिले तपाईँ हेर्नुहोस् त, त्यहाँनिर एउटा निम्न स्तरको निम्न वर्गको मान्छे, दुखी दरिद्र पिछडिएको जो गाउँमा होइन, हाम्रो वास्तवमा हाम्रो पार्टी भनेको अहिले तपाईँको व्यक्ति हुनुहुन्छ नि, भुइँ मान्छेलाई उठाएर हामीले ल्याएका छौँ क्या।
ए श्रमजीवी वर्गहरूको पार्टी हो यो, सर्वहाराको पार्टी त यो हो।
हाम्रो हेर्नु त गाउँ गाउँमा गएर हामीले कस्तो हो त्यस्तो पार्टीलाई एकदम यो भन्न मिल्छ।
त्यसो भए
हाम्रो चाहिँ पार्टी भनेको श्रमशक्ति पार्टी भनेको सर्वहारा वर्गलाई सहयोग गर्ने सर्वहारा वर्गको पार्टी हो वास्तवमा भन्नुपर्दा।
मान्छे यो पार्टीले देश बनाउँछ, ढुक्क हुनुहुन्छ, बहुमत ल्याउँछ, के हुन्छ अब भन्नुहोस् त ठ्याक्कै के हुन्छ अब?
यस्तो छ, मेहनत गर्ने, परिश्रम गर्ने कुनै पनि व्यक्ति, समूह अथवा सङ्गठन कसैलाई पनि नि तपाईँले समयले कसैलाई पनि उहाँहरूलाई धोका दिएको मैले इतिहासमा अहिले देखेको छुइनँ क्या।
हो हो हो
किनभने हाम्रो पार्टी त तल्लो स्तरबाट काम गर्ने, मैले बारम्बार यही भनेको, तल्लो स्तरबाट काम गर्दै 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 गएको छ नि होइन।
हो
ढुङ्गा बोक्ने, माटो बोक्ने होइन, उत्पादन गर्ने, निर्माण गर्ने, यो देशलाई आत्मनिर्भर बनाऊ भन्दै हाम्रो पार्टी चाहिँ तलदेखि मिहिनेत गर्दै पार्टी गर्दै गएको पार्टी एउटा पार्टी हुनाले म ढुक्क साथ के भन्न सक्छु भने यो पार्टी चाहिँ तपाईँको आगामी दिनमा होइन, टाइम लाग्ला, 2 दिन लाग्ला, 4 दिन लाग्ला, तर त्यो लक्ष्यमा पुगेर यो देशको विकास गर्न सक्छ, यो देशको सार्वभौम सत्ता, यो देशको राष्ट्रियता बचाउन सक्छ र विदेशी हस्तक्षेपबाट यो देशलाई मुक्त गर्न सक्छ भन्ने कुरोमा हामी पूर्ण विश्वास छौँ।
हो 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 होइन, जस्तो उहाँ अब हर्क साम्पाङले अब एक ढङ्गले होइन अहिले अमेरिकाले भेनेजुलामाथि रातारात आक्रमण गरेर त्यहाँको राष्ट्रपति र उनको श्रीमतीलाई पक्राउ गरेर अहिले आफ्नो देशमा ल्याएको छ।
हो
एउटा सानो देशको पनि सार्वभौमसत्ता त बराबर होला होइन, नेपाल सानो भारत ठुलो भयो भने त भारतले जे पनि नेपाललाई गर्न पाउने त होइन होला, त्यस्तै अमेरिकाले पनि भेनेजुला जे पनि गर्न पाउनु।
हो
त्यो विषयमा खोइ युवान, हेलो युवान किन नबोलेको? सार्वभौमसत्ता तिम्रो लोकतन्त्र, डेमोक्रेसी, प्रजातन्त्र भने यही हो।
हो,
अमेरिकाले जे गर्न चाहे त्यही गर्न दिने, तिम्रो युएन के हो, तिमी युएन किन नबोलेको भनेर स्ट्याट लेख्नु भएको छ। यसलाई कसरी हेर्नु भएको छ?
त्यो त यस्तो छ, हामीले त हाम्रो पार्टी अध्यक्षज्यूले अथवा हाम्रो पार्टी पङ्क्तिले पहिले पनि विदेशी हस्तक्षेपको बारेमा योभन्दा अगाडिदेखि, धेरै अगाडिदेखि नै बोल्दै बोल्दै आएको कुरा हो नि।
हो
विदेशी हस्तक्षेप कुनै पनि कन्ट्रीमा हुनु हुँदैन।
हो
तपाईँको आज भेनेजुएलालाई हेर्नु, अमेरिका शक्तिशाली हो, उसको देशको लागि शक्तिशाली हो होइन।
हो हो
त्यस्तो शक्तिशाली एउटा सीमाहरू हुन्छन्, त्यो सीमाबाट नागेर तपाईँहरू गएर विदेशमा गएर अर्को देशमा गएर अर्को देशको एउटा राष्ट्रपति जस्तो मान्छेलाई उठाएर लानु भनेको सानो कुरा होइन नि, तर उल्लङ्घन हो नि होइन, अन्तर्राष्ट्रिय कानुनको उल्लङ्घन हो नि होइन।
हो अन्तर्राष्ट्रिय कानुनको उल्लङ्घन हो यो होइन, संयुक्त राष्ट्रसङ्घ बडापत्रको उल्लङ्घन हो।
ऊ चाहिँ एउटा साम्राज्यवादी शक्ति देखाएर गएर त्यहाँनिर चाहिँ उठाएर लान्छ भने त्यो एउटा हो होइन। हाम्रो त बारम्बार पार्टी अध्यक्षज्यूले बारम्बार यही कुरा भन्नुभएको छ नि।
त्यही भएर त एमसिसीको विरोध गर्नुभयो उहाँले होइन,
आज तपाईँको हेर्नुहोस्, एमसिसी आज यहाँ लादेको छ नेपालमा होइन, लागू गरिदिएको छ होइन।
लागू गर्नु खोजिँदैछ यहाँ।
तपाईँको त्यो एमसिसी राष्ट्रघाती छ भनेर बारम्बार हाम्रो पार्टी अध्यक्षले यो कुरा उठाइराख्नु भएको छ, भनिराख्नु भएको छ। हाम्रो पार्टी संसदीय पार्टीले पनि यही कुरा गरिराखेको छ होइन।
हो
भोलि आज एमसिसी हामीलाई यहाँ दिएर एमसिसी केही फाइदाहरू देखाएर ऊ यहाँ एमसिसीमा यहाँ डालेर हालीमली गर्न खोज्दैछ अमेरिका। भोलि नि त्यो दिन यो नेपालमा पनि भेला जस्तो यो दिन त्यो दिन आउन सक्छ भनेर कुरा हामीले कल्पना पनि गर्न के अरे यो कल्पना त्यो खालको कल्पना गर्न हामी सक्छौँ क्या।
भन्नाले सचेत हुनु जरुरी छ।
सचेत हुनु जरुरी छ क्या, किनभने भेनेजुएलामा पनि त्यही भएको थियो नि। त्यहाँनिर तपाईँको त्यहाँनिर आजको त्यहाँनिर पेट्रोल खानी होइन, खानीमा चाहिँ अमेरिकालाई हालिमाली गर्न दिएको थियो भने आज स्थिति आउँदैन थियो नि।
हो हो तेल खानीमा हो
तेल खानीमा त्यहाँको चाहिँ अरू अरू त तपाईँको दुनियाँ खानीहरू छन् त्यहाँनिर होइन, तिनीहरू हालिमाली गर्न उहाँहरूलाई चाहिँ अमेरिकन कम्पनीहरूलाई दिएको थियो भने यो स्थिति आउँदैन थियो होइन।
हो हो हो
भनेपछि नेपालमा पनि आज त्यसरी चाहिँ एमसिसीको कुराहरू उठाउँदै गर्दै गर्दै लाँदाखेरि भोलि चाहिँ यो नेपाललाई पनि कब्जा गर्नलाई पनि त्यही स्थिति त्यही षड्यन्त्र अपनाउन सक्दैन भन्ने कुरो अमेरिकाले गर्न सक्दैन कुरो हामी यसमा चाहिँ विश्वास हुँदैन क्या, किनभने त्यो स्थिति भोलि गर्न पनि सक्छ क्या अमेरिकाले, नहोला भन्न सकिँदैन।
होइन, त्यो नहोला भन्न सकिँदैन। हो भनेपछि एमसिसीको विरोध गर्नै पर्ने देखियो होइन, बिस्तारै बुझ्दै गयो जनताले।
जनताले बुझ्नु पर्यो, बुझ्नु जरुरी छ,
अमेरिकाले हेर्नु त खुट्टा टेक्यो हात टेक्दै गयो भने त के होइन, बुट बजार्न पनि पछाडि पर्दैन रहेछ भन्ने कुरा त देखियो।
पर्दैन किन देखियो त तपाईँ देख्नु भएन। तपाईँको आज भेनेजुएला त हिजो भएको भेनेजुएलामा भएको हिजोको घटनाले देखिन्छ, त्यहाँको त्यत्रो राष्ट्रपतिलाई त्यहाँको राष्ट्रपतिको घरमै गएर ओछ्यानमै गएर त्यो उठाउन सक्नेले हामीभन्दा अलिकति शक्तिशाली देश मानिन्छ भेनेजुएला होइन, धेरै शक्ति।
घरमै ओछ्यानमै पुगेर होइन हतकडी लगाएर ल्यायो, धेरै शक्तिशाली नि हेर्नु त,
एउटा तपाईँको जनसङ्ख्या हाम्रो जत्रो पनि भूगोलको हिसाबले होइन, विकसितको हिसाबले त्यत्रो देशलाई त त्यसले त्यसो गर्न सक्दैछ भने हाम्रो नेपाललाई त नि यसले खेलाइ खेलाइ बिरालोले मुसो खेलाइ जस्तो भोलि चाहिँ नि उसले हस्तक्षेप गर्न सक्छ क्या।
त्यहाँ त फाइटर जेट छ, एयरक्राफ्टहरू छ, मिसाइलहरू छ। हो हो, त्यही हिसाबले अहिले त जस्तो तपाईँहरूको पार्टीले ल्याउनु भएको छ नि अनिवार्य सैन्य तालिम 12 कक्षा पास गरेपछि भनेपछि अब यो अनिवार्य 3 करोड नेपाली जनता नि सैन्य रूपमा भोलि राष्ट्रलाई आवश्यक पर्दा सैन्य हिसाबले त्यसको प्रतिरोध गर्न सके, कुनै देशले कुनै शत्रु देशले आक्रमण गर्यो भने त्यसको लागि देशलाई बचाउनुको लागि सैन्य तालिम तपाईँहरूको घोषणापत्र अहिले मनाले एकदम सान्दर्भिक हुँदै गएको हो त गोपाल खड्काज्यू?
हो हो, आत्मा हो, आत्मा रक्षाको लागि भए पनि हो, एकदम एकदम छ हो। किनभने आत्मरक्षाको लागि भए पनि यो देशको राष्ट्रियता बचाउनको लागि विदेशी हस्तक्षेपबाट विदेशी दलालहरूबाट यो देशलाई बचाउनको लागि भए पनि हामीले जुन अहिले सैनिक तपाईँ 12 क्लास पास गर्ने बित्तिकै हामीले एउटा सैनिक तालिम दिनुपर्छ भनेर भनेका छौँ नि, त्यो अनिवार्य जरुरी छ होइन।
हो हो, अनिवार्य सैनिक तालिमको कुरा गर्नु हो, त्यसको महत्त्व अझै बढ्दै गयो त्यसो भए होइन?
त्यो किन एकदम हेर्नु न, विदेशका आज घटेका घटनाहरूलाई चाहिँ मध्यनजर गर्दै जाँदाखेरि हामीले त्यही त बुझ्दैछौँ अहिले।
हो हो,
तमाम नेपाली जनताले त्यही बुझ्नुपर्ने जरुरी छ क्या।
होइन यता रासपामा हेर्नु त मान्छेहरू त एकाएक आए त, अब रवि बालेन कुलमान मिले, त्यसपछि दलित अभियन्ता भन्ने खगेन्द्र सुनार पनि रासपा केन्द्रीय सदस्य भएर आए, यता अब सरकारकै मन्त्रीहरू पनि त्यहाँ अब प्रवेश भइसकेका छन्, औपचारिक रूपमा त्यहाँ घोषणा हुन मात्रै बाँकी छन्। के भइरहेछ? सबै मान्छेहरू एकाएक रासपामा प्रवेश गरेर जसरी पनि बालेनलाई प्रधानमन्त्री बनाउने दिशामा अगाडि बढ्यो त कतै तपाईँको पार्टी अध्यक्ष भने जस्तै विदेशीको खेलले जसरी पनि बालेनलाई प्रधानमन्त्री बनाउने अवस्था आएको हो त?
उहाँहरू यस्तो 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 उहाँहरू हो एकदम एकदम उहाँहरू नेपाली हो होइन, नेपाली उहाँहरू पनि नेपाली हो, हामी जस्तै नेपाली हो, म यसमा दुविधा छैन, उहाँले म भन्न खुलेआम।
हो
तर उहाँहरू नि विदेशी इसारामा चल्दै हुनुहुन्छ क्या। उहाँहरूलाई नि उहाँहरू अहिले जतिजना मिल्नु भएको छ नि, उहाँहरू मिल्नु भएन भने उहाँहरूको पार्टी नै सबै ध्वस्त बनाउन सक्ने विदेशीले चलखेल खेल्दैछ क्या त्यहाँनिर।
हो
भनेपछि उहाँहरू आफ्नो पार्टी बचाउनको लागि भए पनि होइन, उहाँहरू त मिल्नुको विकल्प त अरू केही पनि छैन नि त।
हो
किनभने तपाईँको सबै उहाँ विदेशी इसारामा चल्दै हुनुहुन्छ क्या, सबै विदेशी त पश्चिमाको इसारामा चलेको हुनाले तपाईँले आज उहाँहरू नमिलिकन बालेन, कुलमान होइन, तपाईँको रवि होइन, तपाईँको चाहिँ आज तपाईँको के तपाईँको भन्नु नि के अरे हाम्रो के खगेन्द्र सुनारजी, उहाँहरू नमिलिकन कुनै उपाय थिएन क्या।
रवि अब खगेन्द्र सुनार हो, ए यिनीहरूको सबैको मुद्दै मुद्दा छ होइन?
हो, उनीहरूको सबै एक मुष्ट एक एउटा एक
होइन, कुलमानको भ्रष्टाचार सम्बन्धी मुद्दा अब अख्तियारमा छ, कुलमानलाई त अपहरण शैलीमा ल्यायो भन्ने हिसाबले पनि विशेष गरी बोलिराख्नु भएको छ होइन?
एकदम देखेकै हो नि हिजो तपाईँको बालेन र रविलाई कोठा थुनेर कोठामा चाबी लगाइदिएर भित्र चाहिँ वार्ता गर्न तपाईँको वार्ता सफल खोल्दैन भनेर भनेको होइन।
रवि बालेनलाई पनि हो हो
यो सबै विदेशी इसाराको डिजाइन हो क्या। किन यो विदेशी इसारा विदेशी शक्तिबाट चलेको शक्तिबाट विदेशी शक्तिबाट भएको यो एउटा डिजाइन हो क्या। यो
होइन, तर तपाईँको पार्टी अध्यक्षलाई पनि अब मिलाउँछु भनिरहेको छ नि त मान्छेहरूले। रवि बालेन र कुलमानकै टिममा हामी हर्कलाई पनि जसरी हो मिलाउँछु भन्नुभएको छ, कतिको सफल होला उनीहरू?
यस्तो छ, यस्तो छ। यो सफल हुन म चाहिँ देख्दिनँ, यो सफल हुन चाहिँ सफल हुन्छ भनेर म चाहिँ पत्याउँदिनँ। किनभने हाम्रो पार्टी भनेको यो देशलाई बचाउँ, यो देशमा कुनै पनि शक्तिसँग हामी नझुकौँ भन्ने हाम्रो पार्टीको एउटा सिद्धान्त हो क्या। हामी चाहिँ यो देशलाई चाहिँ यही देशको भूमिबाट, यही देशको माटोबाट, यही देशको चाहिँ तपाईँको हरेक कुराहरूलाई चाहिँ बुझेर हरेक कुराबाट यही देशलाई चाहिँ विकास गरेर अगाडि बढाउन सकिन्छ भन्ने हाम्रो पार्टीको मूल धारणा हो क्या। यही देशमा बरु श्रम गरौँ, मेहनत गरौँ, पसिना बगाउँ होइन, त्यो पसिना बगाएर यो देशलाई विकास गरौँ।
हो हो,
तर हामी चाहिँ यसरी विदेशी इसाराबाट हाम्रो पार्टी चल्दैन। जबसम्म उहाँहरू विदेशी शक्तिबाट परिचालित हुनुहुन्न, विदेशी इसाराबाट उहाँहरू चल्नुहुन्न, त्यो हामीले भनेका छौँ, मिल्दैन भन्ने कुरा हामीले भनेका छैनौँ। उहाँहरू यो कुराबाट चाहिँ होइन विदेशी हस्तक्षेपबाट उहाँहरू जोगिनु पऱ्यो नि त होइन। उहाँ चाहिँ विदेशीले जे जे भन्यो सर्वेसरा हो, विदेशीको गोटी भन्नु भएन नि त, उहाँहरू विदेशीको इसारामा चल्नुहुन्छ, विदेशीको गोटी बन्नुहुन्छ।
विदेशी गोटी बन्नु भएन होइन? तपाईँको पार्टी अध्यक्षले भन्नुभएको छ नि
तर यस्तो पार्टीहरू चाहिँ हामी मिल्दैनौँ हामी भनेर चाहिँ हामीले पहिले भनेका हुन् त।
होइन, तपाईँ पार्टी अध्यक्षले भन्नुभएको छ एमसिसी गलत हो भनेर सार्वजनिक कार्यक्रममा भन्न सकोस् न रवि बालेन कुलमान, अनि म मिल्ने कुरा होइन संवाद गर्ने कुरा अगाडि बढाउँछु भन्नु, त्यही हो कुरा।
एउटै शब्द उहाँले भन्नुभएको सही पनि हो नि, किनभने एमसिसी जस्तो कुरा घातकलाई राष्ट्रघाती आज जुन छ नि, धेरै जनताले यो एमसिसी राष्ट्रघाती छ भनेर भन्नुभएको छ नि।
हो हो
अझ अहिले तपाईँको भेनेजुएलाको घटनालाई हेर्दा त सबै नेपालीले डराइसक्नुभयो क्या यहाँनिर, भोलि नेपाल पनि यस्तै होला कि होइन भनेर।
हो हो
तर त्यो जुन एमसिसीको बारेमा यति मात्रै उहाँले भन्नुभयो, यस र नो मात्रै भन्दै पनि पुग्छ क्या, विरोधै गर्नुपर्छ भनेर पहिला भन्नु, अहिले विरोध गर्नु यस र नो के हो त, उहाँहरूको भिजन बुझ्नु पऱ्यो नि त, के छ उहाँको विचार बुझ्नु पऱ्यो भने उहाँले अहिले खुलेआम कसैले भन्न सक्दैन, किनभने उहाँ नभन्नुको मतलब उहाँहरू समर्थक हो क्या, एमसिसीको समर्थक हो क्या।
हो हो।
भनेपछि यसरी उहाँहरू चाहिँ विदेशीको शक्तिमा चल्नुहुन्छ, विदेशीको गोटी बन्नुहुन्छ भनेपछि उहाँहरूलाई पछ्याएर उहाँहरूसँग चाहिँ हामीले चाहिँ वार्ता गरौँ, एकीकरण गरौँ, बसौँ होइन, तपाईँको के अरे गठबन्धन गरौँ भन्ने चाहिँ हामी चाहिँ भन्दैनौँ क्या, हामी चाहिँ विश्वास गर्दैनौँ र हामी त्यस पक्षमा छैनौँ हामी।
तर यहाँ कतिपयले फेरि तपाईँको पार्टी अध्यक्ष नि खालि एमसिसी भनेर विरोध गरिराख्नु भएको छ, कतै टपक्क टिपेर हर्क साम्पाङलाई पनि अमेरिकाले एक दिन फेरि त्यतै पुर्याउला नपुर्याउला भन्न सकिँदैन भन्नुभएको छ।
हो, हामी त्यो पक्षमा हामी सचेत हुनु जरुरी छ, किनभने यो स्थिति चाहिँ किनभने हुनसक्छ, किनभने यो देश तपाईँको हजारौँजना सैनिकको अगाडि राजा मारिएको देश हो नि।
हो
तपाईँलाई मदन भण्डारी जीवराज आशी जस्तोलाई तपाईँको त्यत्रो हाई रोडमा लगेर होइन दिन दहाडे त्रिशुलीमा खसालेको यही हो नि, यही ठाउँ हो नि। तपाईँको निर्मला पन्थ जस्तो पश्चिममा तपाईँको दिन दिहाडै बलात्कार भएको यो देश, यही देश बलात्कार भएको यही देश हो नि।
हो हो।
भनेपछि उहाँहरूको मुद्दा अहिलेसम्म केही सुनवाई भएको छ भनेपछि हामीले हाम्रो श्रम शक्ति पार्टीले यो सचेत हुनु जरुरी छ कि हाम्रो पार्टी अध्यक्षजीलाई पनि, हाम्रो पार्टी पङ्क्तिलाई पनि यो खालको घटना घट्न सक्दैन भन्ने कुरो हामी चाहिँ विश्वास गर्नु हुँदैन। यो घटना घट्न सक्छ। यो हामीले गरेर हाम्रो पार्टीलाई चाहिँ हाम्रो बचाउनको लागि भए पनि हामीले एकजुट भएर कसरी हुन्छ, नयाँ विचार र नयाँ भिजनबाट कसरी हुन्छ, यसलाई चाहिँ अगाडि बढाउनको लागि हामीले लागि पर्नुपर्छ भन्ने कुरो म हाम्रो समस्त पार्टी पङ्क्तिलाई यही कुरा म भन्न चाहन्छु।
मान्छे के पार्टी अध्यक्षलाई अलिकति सुरक्षा थ्रेट बढ्न सक्ने सम्भावना देख्नु भएको छ?
गाह्रो छ, गाह्रो छ। किन भन्नुहुन्छ भने गाह्रो छ।
मान्छे
मैले तपाईँलाई भने नि, यो देशमा कत्रा कत्रा घटनाहरू घटे होइन, तपाईँको प्रशासनको घेराभित्र, सुरक्षाको घेराभित्र घटेका घटनाहरूसँग हाम्रो पार्टी अध्यक्ष खुल्लेआम एक्लै हिँड्नुहुन्छ नि होइन, एक्लै तपाईँ उहाँलाई कोही पनि चाहिँदैन।
हो हो हो, बाटोमा, खोलामा, चौरमा जहाँ पनि भेटिनुहुन्छ उहाँ।
त्यस्तो अवस्थामा अनि तपाईँको हामीले चाहिँ यो देशमा त यो देश चल्ने भनेको आज जति पनि राजनीति चल्छ सबै विदेशी इसारामा चलेको देश हो क्या, चलिराखेको छ क्या। विगतमा पनि त्यही थियो, अहिले नयाँ भन्दा केही पनि त्यही देखिएको छ।
हो
भनेपछि हाम्रो पार्टीले चाहिँ उहाँहरूको गरेको कामहरूलाई, कार्यहरूलाई, उहाँले गरेको समर्थनलाई विरोध गर्दाखेरि विदेशी इसाराको पनि त हाम्रो पार्टी त तगारो आँखो बनेको छ नि त।
हो।
भनेपछि यो स्थितिमा हामीले यो बुझ्नुपर्ने जरुरी छ, भोलि यो घटना घट्न सक्छ, हामी सचेत हुनु जरुरी छ।
भनेपछि के यसको अर्थ फेरि राष्ट्रवादी कित्तामा उभिराख्नु भएको छ तपाईँको पार्टी अध्यक्ष, राष्ट्रलाई बचाउनुपर्छ, राष्ट्रिय एकता चाहिन्छ भनेर भनिराख्नु भएको छ, विदेशीसँग विदेशी एजेन्टहरूसँग मिल्दैन भन्नुभएको छ। यसको अर्थ के गर्ने? विदेशीको लम्पसारे पर्ने, पाउनै पर्ने, विदेशीको विरोधै नगर्ने कि के गर्ने त भन्नुहोस् त ट्याक्कै।
होइन, विरोध नगर्ने भन्ने कुराहरू होइन, होइन, विरोधको पनि तपाईँको आफ्नो एउटा सैद्धान्तिक तरिकाले होइन विरोध गर्नुपर्छ होइन, किनभने उहाँहरूले गरेका कामहरू, उहाँहरूले गरेका नीतिहरू, लादेका चाहिँ जुन व्यवहारहरू छन् नि, त्यो कुराहरूमा विरोध गर्नुपर्छ होइन।
हो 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 हो
हाम्रो पार्टी अध्यक्षले अहिले कुरा उठाउँदै हुनुहुन्छ नि, यो देशको लागि उठाउनु भएको क्या, 3 करोड नेपाली जनताको लागि उठाउनु भएको हो। यहाँ त तपाईँको व्यक्तिगत स्वार्थ लुट्नको लागि, व्यक्तिगत स्वार्थीहरूको लागि, कसैको लागि यो एउटा एकछिनको लागि मन परेन होला, उहाँलाई चित्त बुझेन होला, उहाँले बिस्तारै उहाँहरूले पनि बुझ्दै जानु।
हो
आज जसले विरोध गर्दै हुनुहुन्छ नि, उहाँहरूले हेर्नुहोस् केही समय लाग्ला, टाइम लाग्ला, बिस्तारै उहाँहरूले पनि बुझ्नुहुन्छ क्या। तपाईँको आज यो भेनेजुएलाको जुन घटना छ नि, यो घटना छिट्टै नै नेपालमा पनि यस्तै हो भने नेपालमा घट्न सक्छ। त्यस पछाडि नेपालको जनता पछुताउनुहुन्छ। म उहाँ तमाम 3 करोड जनतालाई के भन्न चाहन्छु भने भोलि पछुताउनुभन्दा हामी आजै सचेत रहौँ है, आजदेखि नै हामीले सचेतको एउटा सचेतना अपनाएर अगाडि बढौँ है भन्न म उहाँलाई चाहन्छु क्या।
हो, एकजुट बनाऊ, विदेशी एजेन्टहरूबाट बचौँ होइन, यिनीहरूलाई भोट नदिउ त्यसो भए।
किनभने बचौँ, उहाँहरूलाई आज हामीले चुनावमा जिताएर फेरि अगाडि बढायौँ भने नि यस्तै स्थिति हामीले भोग्नुपर्छ क्या, भेनेजुएलाकै स्थिति भोग्नुपर्छ। यो त देखिछ त, यो त।
युक्रेनकै स्थिति पुग्नु हो। हो
भनेपछि त्यस्तो स्थितिमा हामी जाने जाने किन जाने? उहाँलाई चाहिँ परास्त गरेर एउटै मात्र यो देशमा अब भनेको यो देशमा यो देशलाई बचाउने, यो देशको भूमिलाई रक्षा गर्ने, यो देशको माटोलाई तमाम 3 करोड नेपाली जनतालाई सुशासन कायम गर्ने एउटै मात्रै पार्टी भनेको अबको विकल्प, अन्तिम विकल्प भनेको श्रम शक्ति पार्टी नै मात्रै हो क्या। अब
हजुर, बालेन शाह प्रधानमन्त्री बन्छन् गोपाल खड्काजी?
त्यो यस्तो छ, सामाजिक सञ्जालबाट त हिजो अस्ति भनिसक्नुभयो होइन, अब शपथ पनि उहाँहरू सामाजिक सञ्जालबाट खानुहुन्छ कि अथवा जनताले दिएको मतबाट जितेर खानुहुन्छ त्यो चाहिँ थाहा भएन होइन, त्यो त चुनाव पछाडि थाहा हुन्छ।
ए अँ, ए फेसबुकबाट त बनिसक्नु हो, फेसबुकै प्रधानमन्त्री चाहिँ बनिसक्नुभयो होइन, रियलमा पनि बन्छन् भन्छन् नि त कतिपय।
बनिसक्नु, म त बनिसक्नु, फेसबुकबाट आइसक्यो उहाँहरू प्रधानमन्त्री, त्यो त चुनाव पछाडि थाहा हुन्छ नि त।
तपाईँले अहिले नभन्ने
खेल त सकिएको छैन। यस्तो छ, उहाँ चुनावमा पछि प्रधानमन्त्री हुनको लागि त चुनाव त जित्नु पर्यो होला नि त होइन।
हो हो, चुनावै जित्नुहुन्न उहाँले।
चुनाव भनेको त होइन जित्नुहुन्न भन्ने कुरा होइन, खेल जारी रहेको बेलामा कसले जित्छ भनेर अनुमान गर्न सकिँदैन क्या। भनेपछि त्यो परिणाम आइसकेपछि, खेल सकिएपछि जब परिणाम आउँछ नि, जब त्यस पछाडि मात्रै भन्ने कुरा हो होइन। तर यसरी नै यस्तै खालको विदेशी गोटी बन्दै जानुभयो भने नि अब नेपाली जनताले नि सबै शिक्षित भइसक्नुभयो क्या, को कहाँबाट चलेको छ, को यो देशको लागि माया गर्ने, यो देशको लागि राष्ट्रभक्त को छ, देशभक्त को छ भने जनताले छुट्याइसक्नु भएको छ क्या।
ए ए बुझिसक्नुभयो। ए
भनेपछि यो छुट्याउने अधिकार भनेको अब फागुन 21लाई जनताले एउटा फागुन 21लाई तोकिएको छ। त्यो फागुन 21 जनताले कस्तो खालको निर्णय गर्नुहुन्छ भनेको त्यस पछाडि प्रधानमन्त्री हुने नहुने त्यस पछाडिको कुरा हो नि त होइन। त्यस पछाडि अहिले चाहिँ उहाँले फेसबुकले प्रधानमन्त्री बनाइदियो भन्दैमा शपथ खाने प्रधानमन्त्री भनिसक्नुभयो, शपथ खाने प्रधानमन्त्री चाहिँ अब तपाईँको फागुन 21 पछि थाहा हुन्छ। अब जनताले के गर्नुहुन्छ भन्दा त यसरी नै मैले भने नि तपाईँलाई, देशभक्त नागरिकलाई मात्रै अबको जनताले स्वीकार गर्नुहुन्छ होइन, पत्याउनुहुन्छ भन्ने कुरो मलाई विश्वास।
होइन, राष्ट्रघातीलाई त्यसो भए भोट दिँदैन, बरु दरिलो चोट चाहिँ दिन सक्छ होइन।
हामीले पटक पटक राष्ट्रघातीहरूलाई नबुझेर होइन उहाँहरूको चाहिँ गोटी बनेर खेलाउन बनेर हामीले चाहिँ आज भोट हालेर नि हामी पछि त यो देश कति वर्ष पछि परेछ तपाईँ हेर्नुहोस् त। आज हेर्नुहोस् त, हामीसँगैका एकै लेभलका देशहरू आज कति अगाडि पुगिसके। यो इतिहास हेर्नुहोस् न, विश्वको इतिहासलाई हेर्नुहोस् न।
हो
भनेपछि अब पनि उनीहरूलाई नै हामीले गोटी बनेको विदेशीका गोटीहरूलाई हामीले पछ्यायौँ भने, उहाँलाई समर्थन गऱ्यौँ भने यो देश हाम्रो भावी पुस्ताहरू पुस्ता पुस्ताको लागि पछि पर्नेछ क्या।
हो, भनेपछि हर्क साम्पाङ जस्तो देशभक्तले चिताएन भने देशको सार्वभौमता अस्तित्व नै सङ्कटमा पर्न सक्छ होइन, देशै नरहन सक्छ होइन, त्यस्तै कुरा आयो अहिले।
यो देशमा धेरै गफ गर्नेहरूले, धेरै बोल्नेहरूले होइन तपाईँको यो देशलाई बिगारेको हो, हामीले देखेका छौँ होइन।
हो हो
भनेपछि हर्क साम्पाङ एउटा यस्तो व्यक्तित्व हो जो एउटा यो देशको लागि केही गर्नुपर्छ भनेर हिँडेको मान्छे हो क्या। यो देशको राष्ट्रियता होइन, धर्म संस्कृति जति छ नि, जात जाति सबैलाई संरक्षण गरेर अगाडि बढ्नुपर्छ, सबैसँग मिलेर अगाडि बढ्नुपर्छ भनेर एउटा चाहिँ परिश्रमलाई, मेहनतलाई होइन एउटा चाहिँ संस्कृतिमा बदल्नुपर्छ होइन। तपाईँको संस्कृति, प्रविधि र प्रकृति यो सबैलाई मिलाएर अगाडि बढ्नुपर्छ।
हो हो
अनि मात्र यो देशमा चाहिँ विकास हुन्छ, देशमा जनताहरूले सुख सुविधा पाउँछन्, शान्ति सुरक्षा हुन्छ भनेर चाहिँ एउटा भिजन र विचार बोकेर अगाडि हिँडेको पार्टी हो।
हो।
अबको विकल्प भने तपाईँलाई मैले भने त अबको विकल्प अन्तिम विकल्प भनेको नै श्रम संस्कृति पार्टी हो।
बहुमत ल्याउँछ संसदीय पार्टीले, जित्छ?
अवश्य ल्याउँछ, अवश्य ल्याउँछ।
हो।
तपाईँको यो माहौल, अहिलेको माहौल हेर्नुहोस् होइन, तपाईँको नि आज हेर्नुहोस् न,
होइन, सामाजिक सञ्जालमा तपाईँहरूले पनि लाइक भोट त लाइक कमेन्ट त धेरै पाउनु भएको छ।
हरेक व्यक्तिले पुरानादेखि नयाँ दलहरूले यही श्रम संस्कृति पार्टीलाई नै विरोध गर्दैछ भने तपाईँ हेर्नुहोस् न, किनभने राम्रो फललाई नि सबैले झट्टिहाल्न खोज्छन् क्या, ढुङ्गा हान्न खोज्छन् क्या, भएकै यही छ यहाँनिर।
ढुङ्गा हान्न खोज्छ नि। हो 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 हो
तपाईँ यसरी विचार गर्नुहोस् न, तपाईँ जस्तो नाम चलो धेरै नाम आउँछ, आज सामाजिक सञ्जालमा धेरै आउँछ, सबैले चाहिँ यसलाई चाहिँ आक्रमण गर्न खोज्छन् भने यसको भविष्य राम्रो छ।
हो
भोलि फागुन 21 भन्दा अगाडि यसले धेरै प्रगति गर्छ भनेर उहाँले सोचिसक्नु भएको छ। म भन्दिनँ, उहाँहरूले विपक्षीहरूले पनि सोचिसक्नु भएको छ क्या।
हो। जति विरोधीहरू देखिए, आलोचकहरू देखिए, त्यति नै यो पार्टीको उचाइ चाहिँ चुलिएको छ भन्ने प्रश्न हुन्छ होइन?
बढेर जान्छ, बढेर जान्छ, प्रष्ट हुन्छ होइन, हामीले बुझ्ने पनि त्यति नै हो।
हो। अब कतिपयले त फेरि हर्क साम्पाङले बाहेक अरूले कसैले जितेनन्, खोइ मान्छे नै छैनन् भन्छन् क्या त्यहाँ।
त्यो चुनाव पछाडि थाहा हुन्छ, चुनाव पछाडि थाहा हुन्छ।
हो
हाम्रो चाहिँ एउटा माहौल छ होइन, उहाँले चाहिँ अहिले त्यसरी चाहिँ भन्नुभएको छ, विपक्षीहरूले त सोच्ने त्यति नै त हो नि होइन।
हो
अब हामीले पनि भन्ने उहाँलाई चाहिँ यति यस्तो भन्ने कुरा हो, उहाँले जस्तै भन्छ नयाँ पार्टी हो, यसले हर्क साम्पाङले मात्रै जित्ला, कतिले त हर्क साम्पाङले जित्दैन भनेर यहाँ भनिराख्नु भएको छ नि होइन।
हो
तर त्यो माहौल चाहिँ पहिला हेरिदिनुहोस् न। आजभन्दा तपाईँको 30औँ 40औँ वर्षदेखि यहाँनिर सङ्घर्ष गरेका पार्टीहरूको माहौल हेर्नुहोस्। रासपाले पनि भएन 3-4 वर्ष भएन, 4 वर्ष चाहिँ समथिङ भएन रासपा आज उदाएको भने त्यसको पनि माहौल हेर्नुहोस् न।
हो हो।
त्यहाँ चाहिँ धनाढ्य मान्छेहरूलाई किनेर, धनाढ्य मान्छेहरू ल्याएर होइन, उहाँ त्यत्रो धनाढ्य सेलिब्रेटी पार्टी, धनाढ्यको एउटा जमघटबाट गरेको पार्टीको माहौल र हाम्रो चाहिँ एउटा भुइँ मान्छेको माहौलको पार्टी हेर्नुहोस् न, माहौल हेर्नुहोस् न। आज त्यो माहौलले प्रश्न बनाउँदैन र कतिजनाले चुनाव जित्नुहुन्छ, कहाँ कहाँ कस्तो खालको माहौल छ भन्ने कुरा त त्यही माहौलले प्रश्न बनाएको छ त।
होइन, तपाईँ पार्टी अध्यक्ष भन्नुहुन्छ चुनावपछि मै हो प्रधानमन्त्री, मै हो, हाम्रै पार्टीको सरकार बन्छ भन्नुभएको छ, त्यो पक्का हो कि भन्नको लागि भने हो?
हाम्रो पार्टी अध्यक्ष भनेको दूरदर्शी, हाम्रो पार्टी अध्यक्ष भनेको दूरदर्शी चेतना भएको एउटा होइन, एउटा व्यक्ति हो, भिजनरी लिडर हो होइन।
भिजनरी लिडर हो त्यसो भए।
उहाँले धेरै वर्ष पछाडिको कुराहरू सोच्नु भएको छ, धेरै वर्ष पछाडिको कुराहरू बुझ्नु भएको छ होइन। उहाँले यो माहौल देखेर होइन, किनभने जसले जस्तो माहौल आज देख्नुभएको त्यो माहौललाई मूल्याङ्कन गरेर उहाँले भन्नुभएको हो होइन, यो सम्भव छ, चुनाव पछाडि यो हुनेवाला नै यही छ क्या।
हो, त्यही छ होइन। तपाईँ पार्टी अध्यक्ष भन्नुभएको छ बालेन रवि कुलमानको यो गठबन्धन त हामी जित्न त के जमानतै जफत गराउँछु भन्नुभएको छ, त्यो सम्भव छ?
होइन होइन, हामीले गराउने होइन, जनताले हामीले
हुन त तपाईँले अघि भन्नुभयो देशभक्तलाई नेपाली जनताले चिन्छन्, त्यो हिसाबले मत दिन्छन् भन्नुभयो।
होइन
उनीहरू त्यसो भए विदेशी एजेन्ट भन्ने हिसाबले नेपाली जनताले चित्रित गर्छन् होला त?
होइन होइन यस्तो हो होइन। त्यो अब उहाँले भन्नुभन्दा पनि उहाँले जिताउने हामीले जिताउने भन्दा जनताले चाहिँ हराउने भनेको जनताले हराउने हो होइन। उहाँले बुझ्नुभएको छ क्या, जनताको मनमा हो देशभक्त जनताले चिनिसकेका छन् होइन, यही कुरा उहाँले बुझ्नुभएको छ, हाम्रो पार्टी अध्यक्षले बुझ्नुभएको छ क्या।
हो, को राष्ट्रघाती र को देशभक्त हो जनताले चिन्छन् अब?
जनताले यो बुझेको जनताको मनोभावना बोल्नुभएको क्या उहाँले। भनेपछि जनताले अबको चुनावमा चाहिँ एउटा राष्ट्रभक्त, देशभक्त र राष्ट्रघातीलाई चिनिसके चाहिँ छुट्याउन सक्छन् जनताले भन्ने कुरो उहाँले बुझिसकेर त्यो कुरा भन्नुभएको। र चुनाव पछाडि हुनेवाला पनि यही छ क्या, किनभने उहाँले त जनताले चाहिँ उहाँलाई बनाउने नबनाउने जिताउने त जनताको अधिकार, जनताको हातको कुरा हो नि त, जनताको अधिकारको कुरा हो नि त।
हो,
यो जनताको अधिकार के छ भन्ने कुरो, जनताको मनोभावना अहिले के छ भन्ने कुरो हाम्रो चाहिँ पार्टी अध्यक्षले बुझिसक्नु भएको छ क्या।
भनेपछि जनताले तपाईँहरूलाई विश्वास गर्छन्, मत दिन्छन्, ढुकाउनुहुन्छ तपाईँहरूलाई चिनिसकेका छन् जनताले।
तपाईँ हेर्नु न, गाउँ गाउँमा, टोल टोलमा, बस्ती बस्तीबाट आज जनता किन उर्लिँदैछ त होइन। यो आजभन्दा धेरै वर्षदेखि होइन पुराना नेताहरू विदेशी इसारामा चल्ने, विदेशी दलालीहरू जो दलालीसँग चल्ने होइन, साम्राज्यवादी शक्तिसँगको आड लिएर चल्ने आज नेताहरू जति छन् नि, ती नेताहरूको आज गरेका प्रगतिहरू, उनीहरूले गरेका विकासहरू, उनीहरूले गरेको सुशासन, दिएको सुशासनहरूदेखि जनताहरू वाक्क भएर जनता त अब बुझिसक्नु भएको छ, जनता त शिक्षित भइसक्नु भएको छ क्या।
हो,
अब यो जनता हिजोको जस्तो एक छाक मासु भातमा बिक्ने होइन, एक लिटर पेट्रोलमा बिक्ने जनताहरू अब हुनुहुन्न क्या। जनताले अब तपाईँको राम्ररी बुझिसक्नुपर्छ, राष्ट्रभक्त, देशभक्त, यो देशलाई माया गर्ने, यो देशको माटो बुझाउने, यो माटोलाई बुझेको, माटो बचाउने को हो त भन्ने कुरा जनताले बुझिसक्नु भएको छ।
माटोलाई माया गर्ने
त्यो भनेको एकमात्र विकल्प हाम्रो श्रम संस्कृति पार्टी हो, हर्क साम्पाङ हो।
को हो त त्यो?
उहाँलाई चाहिँ अवश्य यो चुनावमा चाहिँ अब फागुन 21 भन्दा पछाडि हामीले उहाँलाई प्रधानमन्त्रीको रूपमा देख्न पाउँछौँ क्या यो देशमा।
यहाँनिर कतिपयले फेरि यता काङ्ग्रेस एमाले माओवादी पनि मिल्न लागे, गठबन्धन बनाउन लागे भन्ने कुरा आयो त। हेर्नुहोस् त के हो यो संस्कृति पार्टीको डर हो कि रवि बालेन कुलमान मिलेर बनेको राष्ट्रसभाको डर हो कि के हो? अब काङ्ग्रेस एमाले माओवादी शेरबहादुर देउवा केपी ओली र प्रचण्ड मिल्यो भने त फेरि तपाईँहरूको जमानतै जफत होला त।
यस्तो हो, त्यो मरेको बाघकोपट्टि, मरेको बाघ त अब त्यसलाई त जसले जुगा उखेल्दा पनि हुन्छ, त्यसको दाँत निकाल्दा पनि हुन्छ होइन। अब त्यतापट्टि त कुरा नगरौँ। उहाँहरू त तपाईँ जति नै मिलेर आए पनि नि जनता उहाँ त अलरेडी टेस्टेड भइसक्नु भएको व्यक्तिहरू हो क्या, टेस्टेड भइसकेको पार्टीहरू हो क्या।
ए ए ए हो
उहाँ त तिनवटा पार्टी त के सबै चाहिँ धेरैवटा अरू अरू सानो सानो पार्टीलाई लिएर गए पनि अब उहाँहरूको त अस्तित्व छैन होइन। अब अहिले देखिएको यसो के भने हाम्रो प्रतिस्पर्धा भनेको अबको प्रतिस्पर्धा उहाँहरूसँग होइन क्या, एउटा रासपा छ, हाम्रो प्रतिस्पर्धा भनेको अब प्रतिस्पर्धा रासपासँग मात्रै हो क्या, उहाँहरूसँग त कुरा नगर्नु हो।
ए रासपासँग प्रतिस्पर्धा मात्रै, अरू पुरानोसँग त
हाम्रो श्रम संस्कृति पार्टीको प्रतिस्पर्धा भनेको अबको प्रतिस्पर्धा मात्र रासपा हो। भनेपछि उहाँहरू काङ्ग्रेस, एमाले, माओवादी जति नै मिलेर आए पनि अब उहाँहरू त तपाईँ नेपाली जनताले यो कुरो त जनताले जनताको जनमानसले बोलिसकेको छ, जनताको भिडले जनताको चाहिँ देखाइसकेको छ।
प्रतिस्पर्धामै आउँदैन उनीहरू।
हाम्रो जनताले गाउँ गाउँमा गएर तपाईँको गरेको परिश्रम एउटा मेहनत होइन, तर जनताले देखाइसक्नु भएको छ। भनेपछि उहाँहरू त जति नै मिलेर आए पनि नि अब जनताले त उहाँहरूलाई पत्याउनुहुन्न भन्ने कुरो मलाई विश्वास छ क्या।
मैले तपाईँलाई सुरुमा सोधेँ नि यो समानुपातिक सूचीमा राई नै भएको कुरा, यसले पनि यो पार्टीलाई चाहिँ जातिवादी पार्टी भनेर बदनाम गर्न खोजेको जस्तो पनि देखिन्छ। यसमा के छ तपाईँको धारणा?
त्यो आरोप हो, त्यो आरोप हो। तपाईँ अहिले पनि हेर्नुभयो भने केन्द्रदेखि होइन, केन्द्रदेखि तपाईँको प्रदेश, जिल्ला, नगर, पालिका, तपाईँको वडा सबै ठाउँमा तपाईँ हेर्नुभयो भने सबै ठाउँमा तपाईँहरू त्यहाँनिर धेरै खस आर्य जातिको व्यक्तिहरू जोडिनु भएको छ, सबैमा समावेशी छ होइन।
हो, समावेशी छ त्यसो भए।
आज तपाईँको समावेशी कोटा पुर्याउँदाखेरि पनि हाम्रो समावेशीलाई एकदम ध्यान दिएर समावेशी रूपमा बजाइसकेको छ। भोलि तपाईँको प्रत्यक्षमा जो जो प्रत्यक्षमा हुन्छ नि त्यो प्रत्यक्ष पनि हामी समावेशी नै बनाएर पठाउँछौँ क्या।
हो हो
भने यसमा चाहिँ उहाँले चाहिँ एउटा लगाउनु भएको आरोप मात्रै हो होइन।
हो,
तपाईँलाई यही कुरा त मैले पटक पटक भन्दैछु, काङ्ग्रेसमा के समावेशी छ? काङ्ग्रेसले तपाईँ हेर्नुहोस् त सबै बाहुन र छेत्री बाहेक त्यहाँ को छ? त्यहाँ एउटा तपाईँको कुनै पनि तपाईँको जनजातिको तपाईँको दलितहरूको अहिले त्यहाँ ठुलो पोस्टमा तपाईँको त्यहाँ कोही पुग्नुभयो, सचिवालयमा कोही पुग्नु भएको छ? छैन नि। भने सब पदाधिकारी कोही पुग्नु भएको छ?
पदाधिकारीमा हो।
छैन, हुनुहुन्न नि। भने तपाईँ माओवादीमा हेर्नुहोस्, रासपामै तपाईँ नयाँ बनाउँदा अहिले उठाएको फिलहालको रासपालाई हेर्नुहोस् न, त्यहाँनिर सबै हो, सबै भएका नि तपाईँको समावेशीलाई गर्न उसले खोजेको थियो होला, तर त्यहाँ धनाढ्यहरू छिरेर सेलिब्रेटीहरू छिरेर सबै त्यहाँ पनि त्यस्तै भएको छ नि।
यहाँ हर्क साम्पाङ चाहिँ राई भएकै कारण उनलाई चाहिँ ए राईको पार्टी भन्न खोज्यो त्यसो भए।
एकदम एउटा जनजातिको छोरो होइन यो देशको नेतृत्वमा बस्ने भयो, भोलि चाहिँ तपाईँको यो देशको नेतृत्वमा यो देशको प्रधानमन्त्री हुने भयो भनेर चाहिँ तपाईँको विरोधीहरूले चाहिँ पछि पारेको दृष्टिकोणले भनेको होइन। तपाईँको राईको छोराले अब यो देशमा नेतृत्व गर्ने भयो होइन, भोलि चाहिँ यो देशको नेतृत्वमा पुगेर होइन तपाईँको त्यो बागडोरमा पुगेर राईको जनजातिको छोरो चाहिँ त्यहाँ गएर अब हालिमुहाली गर्ने भयो, सम्हाल्ने भयो, त्यहाँ चाहिँ गएर बागडोर सम्हाल्ने भयो भनेर उहाँले चाहिँ ईर्ष्याको भावनाले पछि पार्ने नियतले उहाँले भन्नुभएको होइन। यदि त्यही ठाउँमा मैले तपाईँलाई बारम्बार भने त तपाईँको हर्क साम्पाङ हर्क राईको सट्टा त्यहाँनिर छेत्री बाहुन भएको भए नि यो जातिको कुरो उठ्ने थिएन क्या। यही कारणले गर्दाखेरि म जनजातिको छोरो नै अब नेतृत्वमा पुग्ने भयो भनेर उहाँले चाहिँ एउटा तपाईँको भ्रम छर्नु भएको मात्रै, स्यालु यहाँ मचाएको मात्रै हो, केही गर्दैन,
ए स्याल यहाँ मचाउन थाले नि, केही काम गर्दैन। त्यसो भए मनाली श्रम संस्कृति पार्टी अगाडि बढेरै छाड्छ, यिनीहरूको लालुपाते जस्तो यो हल चर्चाले केही फरक पार्दैन।
बढेरै छाड्छ,
त्यसो भए तपाईँहरूलाई अगाडि बढ्न यसले विचलित बनाउँदैन।
केही फरक पर्दैन। यो स्याल हुइया हो, यो हल्ला हो, यो हल्लाले चाहिँ हाम्रो पार्टीलाई केही पनि विचलित गर्दैन। हाम्रो पार्टी अगाडि बढ्छ। अबको यो देशको प्रगति गर्ने भनेको, यो देशलाई चाहिँ विकास गर्ने भनेको, यो देशलाई उच्च स्थानमा पुर्याउने भनेको राष्ट्रवादी एकमात्र शक्ति भनेको श्रम शक्ति पार्टी हो।
कसरी विकास गर्छ यो पार्टीले? भोलि बहुमतै आयो अथवा भनौँ न हर्क साम्पाङ प्रधानमन्त्री बन्यो, ठुलो पार्टी भएर भयो भने हर्क साम्पाङले के के काम गर्नुहुन्छ आज भनिदिनुहोस्।
तपाईँलाई म यही मिनटमा मात्र भन्न चाहेँ, आज यो देशमा जर्जर रूपमा फैलिएको, जर्जर रूपमा जडा गाडेको भनेको यो देशमा भनेको तपाईँको भ्रष्टाचार हो है।
हो
यो भ्रष्टाचारलाई हामीले त तपाईँको जहाँ जहाँ भ्रष्टाचारका अखडाहरू छन् नि त्यहाँ त्यहाँ पुगेर हामी भ्रष्टाचारलाई एकदम तपाईँको जिरोमा झार्न हामी कोसिस गर्छौँ। यो हामी सबै श्रम शक्ति पार्टीमा जतिजना अहिले हुनुहुन्छ र जतिजना अब अहिले जतिजना हुनुहुन्छ उहाँहरूको सबै हाम्रो एउटै प्रतिबद्धता के छ भने यो देशमा जबसम्म भ्रष्टाचारलाई निर्मूल पार्न सकिँदैन तबसम्म यो देशको विकास हुँदैन भन्ने कुरा हामीले बुझिसकेका छौँ राम्ररी होइन।
हो हो
तपाईँको जब भ्रष्टाचारलाई निर्मूल पार्यो भने तपाईँको आज हेर्नुहोस् त शिक्षामा त्यहाँ कति छ त्यहाँनिर तपाईँको यही देशमा नेताको छोराले पढ्ने स्कुल र हामी जस्ता हामीभन्दा तल्लो स्तरका जस्ता एउटा भुइँ मान्छेले पढ्ने स्कुलमा फरक छ। शिक्षा नै कि त भनिदिनु पऱ्यो, शिक्षा उहाँहरूले पढ्ने दुईजना, एउटा धनाढ्यले पढ्ने, एउटा नेताको छोराले पढ्ने र गरिबले पढ्ने शिक्षा फरक छ भने उहाँहरूले किन मूल्याङ्कन गर्ने?
हो
शिक्षा भन्नुहुन्छ एउटै, त्यहाँ कति फरक छ, कति भिन्नता छ भन्नुहोस्।
हो हो हो
हाम्रो छोराले चाहिँ आज तपाईँको सरकारी स्कुलमा गएर पढ्नु परेको छ।
हो
यी धनाढ्य नेताका छोराहरू तपाईँको आज हेर्नुहोस् त तपाईँको महिनाको 50 लाखौँ खर्च गरेर त्यस्तो स्कुलमा पढ्छ, यहाँ भिन्नता छैन।
महिनाको लाखौँ खर्च गर्छ। हो
यसलाई हामी एक रूपमा ल्याउन, हामी चाहिँ मेन कुरा एक रूपमा ल्याउनेछौँ हामी।
हो
स्वास्थ्यमा तपाईँ हेर्नुहोस्, आज नेता बिरामी भने कहाँ जान्छ?
हो सिङ्गापुर, थाइल्यान्ड जान्छ।
अमेरिका, सिङ्गापुर, थाइल्यान्ड त्यहाँ गएर उपचार गर्छ।
हो
हाम्रो पनि त्यही नेताको जस्तो शरीर होइन, त्यो भुइँ मान्छेको पनि त्यही नेताको जस्तो शरीर होइन, तिनीहरू चाहिँ कहाँ उपचार गर्छ?
हो
सरकारी अस्पताल गएर उपचार। त्यहाँको आज स्थिति हेर्नुहोस् त। त्यो सरकारी अस्पताललाई सुधार्नको लागि तपाईँलाई अनिवार्य रूपमा कुनै पनि नेताले विदेशमा गएर उपचार गर्न पाउँदैन भने त हामीले एउटा सर्कुलर जारी गर्नु त, नियम बनाउँ त।
हो
भोलि त्यो नेता गएर त्यहाँनिर सरकारी अस्पतालमा उपचार गऱ्यो भने अटोमेटिकली आफसे आप सरकारी अस्पतालहरू आज चाहिँ एउटा चाहिँ सम्पन्न, सुविधा सम्पन्न रूपमा अगाडि बढ्छ क्या।
भन्नाले तपाईँहरू सत्तामा आएपछि विदेशमा होइन स्वदेशमै अन्तर्राष्ट्रिय स्तरको सुविधासम्म सुविधा सम्पन्न सरकारी हस्पिटल बनाउनु छ र नागरिकलाई र नेतालाई कोहीलाई पनि बाहिर जाने अवस्था आउँदैन, होइन?
एकदम जरुर हो। तपाईँको शिक्षामा हेर्नुहोस् न आज, ल भोलि हामी भन्यौँ त कुनै पनि शिक्षा कुनै पनि तल आज उच्च स्तरमा रहेको पदाधिकारी हुनुहुन्छ होइन, कर्मचारी हुनुहुन्छ र तपाईँको यो देशका नेताहरूलाई विदेशमा गएर पढ्नलाई यही देशको सरकारी स्कुलमा पढ्नुपर्छ भनेर यो घोषणा गरिदियो त, नियम बनाउ त।
हो
भोलि सरकारी स्कुल 101 आजका प्राइभेट स्कुलमा हेर्दा भिआइपी प्राइभेट स्कुलभन्दा एकदम त के भन्छ गुणस्तर भएर आउँछ क्या।
हो, आफै गुणस्तर हुँदै हुँदै जान्छ, होइन?
त्यो नियम बनाउनु पऱ्यो नि त। तपाईँको आज त उद्योगहरू हाम्रा चाहिँ कता कता कपडा उद्योगहरू बन्द भए, आज तपाईँको लाखौँ अरबौँ पैसा चाहिँ तपाईँ सरकारी ड्रेसमा खर्च हुन्छ।
हो।
त्यो उद्योगलाई सञ्चालन गरेर नेपाली प्रडक्ट मात्रै, नेपाली वस्तु मात्रै चाहिँ सरकारी जति पनि ड्रेस युनिफर्महरू हुन्छ नि, सरकारी हाम्रो नेपालमा उत्पादन भएको मात्रै कपडा गरौँ भन्नु त, कपडा यहाँ कति कपडा उद्योगहरू खोल्छ यहाँनिर। भनेपछि हाम्रो यो एउटा नीति पनि कुनै पनि छैन होइन।
भनेपछि शिक्षा, स्वास्थ्य, रोजगारी ग्यारेन्टीका साथ अगाडि बढाउनुहुन्छ।
ग्यारेन्टी साथ हामी भन्न सक्छौँ यो देशमा त हामी तपाईँलाई भने त हामी त लगभग 30 देखि 50% त नि यो देशको विकास त नि हामी श्रमदानबाट गराउँछौँ भनेर हामी अगाडि बढेको पार्टी हो।
होइन, तपाईँले ढुङ्गा बोक्ने कुरा त गर्नु भएन नि अहिले, फेरि ढुङ्गा बोक्ने कुरा त गर्नु भएन।
कस्तो
यो तपाईँहरू सत्तामा पुगेपछि म त देशैभरि ढुङ्गा बोकाउँछु पनि भन्नुभएको थियो तपाईँ पार्टी अध्यक्ष त।
म तपाईँलाई भन्दैछु त, मैले भन्दैछु त तपाईँलाई, अहिले भन्दैछु तपाईँलाई म 30 देखि 50% त विकास त हामी यो देशको श्रमदानबाट गराउँछौँ भन्ने श्रमदानमा ढुङ्गा पनि त पर्छ नि त, ढुङ्गा पनि पर्छ।
कहिले ढुङ्गा चाहिँ कहिले बोक्ने हो? ए हो,
यसरी हामी गराउँछौँ क्या। तपाईँ आज हेर्नुहोस्, म यहीँ बस्छु, यहीँ 4 नम्बर क्षेत्र काठमाडौँ महानगर, काठमाडौँ जिल्लाको 4 नम्बर क्षेत्रमा मेरो 7 नम्बर वडा नम्बर 7 मा मेरो म त्यहाँ बस्छु महानगरमा होइन।
महानगर होइन, काठमाडौँ महानगरको हो
त्यहाँ मैले के देखेको छु भने नि, तपाईँको हेर्नुहोस्, जब तपाईँको एउटा बजेट कुनै पनि उसबाट बजेट छुटिन्छ होइन, तपाईँको बजेट 1 करोडको बजेट छुट्यो भने नि तपाईँको त्यो विकास जहाँ हुन्छ त्यहाँनिर आइपुग्दा तपाईँको 40% बजेट मात्रै त्यहाँ आइपुग्छ क्या, बाँकी 60% बजेट कहाँ जान्छ?
हो हो हो
तपाईँ हेर्नुहोस् त, त्यहाँनिर ढुङ्गामा घोटाला छ, पानीमा घोटाला छ, बिजुलीमा घोटाला छ, बालुवामा घोटाला छ, रडमा घोटाला छ, यस्ता घोटालाहरू कति छन् यहाँनिर होइन।
हो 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 हो
यसलाई चाहिँ हामीले सबैले सबै निर्मल जबसम्म हामी पार्न सक्दैनौँ, यसलाई चाहिँ हामी चाहिँ तपाईँलाई कन्ट्रोल गर्न सक्दैनौँ, तबसम्म यो देशको विकास हुँदैन भन्ने कुरा हामीले बुझेका छौँ।
हो हो
जति पनि श्रमशक्ति पार्टीमा हामी छौँ सबैले बुझेका छौँ, हाम्रो श्रमशक्ति पार्टी बुझेको छ क्या। यसरी तपाईँको जबसम्म भ्रष्टाचारलाई हामी जिरोमा झार्न सक्दैनौँ होइन, निर्मूल पार्न सक्दैनौँ, तबसम्म यो देशको विकास हुँदैन भनेर हामी बुझेका छौँ।
हो
र हाम्रो भोलिको हामीले भोलिको गर्ने हामीले भनेको पनि यही नै हो। हामीले फर्स्टमा त हामी यो भ्रष्टाचारमा आज जर्जरित भएको जालो छ नि, यो जालोलाई हामी तोड्ने हाम्रो पहिलो प्रयास हुनेछ।
हो। भनेपछि तपाईँहरू आफ्नो एजेन्डा, भिजन, लक्ष्य, गन्तव्य, नीति, कार्यक्रम र भावी योजनाका विषयमा प्रष्ट हुनुहुन्छ, होइन?
एकदम प्रष्ट।
रासपालाई त कतिपयले सिद्धान्तहीन, एजेन्डाहीन, गन्तव्यहीन, लक्ष्यविहीन भन्छन् नि, त्यस्तै हो?
के छ त, के छ त? उहाँहरू आज पनि हेर्नुहोस् त, उहाँहरू पार्टी जाने तिनवटा पार्टी जोडिनको लागि उहाँ पहिले सिटको बाँडफाँड गर्नुहुन्छ होइन।
ए
भोलिको प्रधानमन्त्रीको उहाँले देखिसक्नु, चुनाव जित्नु छ छैन थाहा छैन, यो संसदीय प्रणाली हो नि होइन।
हो हो
यो चाहिँ तपाईँको यहाँ चाहिँ संविधान छ नि त होइन।
हो
संविधान एकातिर छ, उहाँले भोलि हार्नुभयो भने को प्रधानमन्त्री त्यहाँनिर? बालेन शाहले बाबा खेल हो नि, भोलि बालेन शाह त्यहाँबाट हारिदिनु भने प्रधानमन्त्री को हुन्छ?
हो हो। ए आजै मुख मिटाइसके होइन?
बालेन शाहको छोरा हुन्छ कि बालेन शाहको श्रीमती हुन्छ त्यहाँनिर होइन? आजै मुख मिटाइसक्नु उहाँले, उहाँले त तपाईँको उहाँले चाहिँ आज मुख मिटाएर उहाँले चाहिँ भनिसक्नु भयो, प्रधानमन्त्रीको घोषणा गरिसक्नु। मैले तपाईँ यति नै भने चुनाव भोलि हार्नुभयो भने त्यस पछाडिको प्रधानमन्त्री को त? यो कुरो उहाँले सोच्नुभएको छ हो, हुनसक्छ।
मुख मिटाएर निल्नुभन्दा पनि भोलि फाल्नुपर्ने हुनसक्छ होइन? त्यो गुलियो थुक पनि।
भनेपछि यसरी हाम्रो सरस्वती पार्टी भनेको नि पछिको कुराहरू यसरी चाहिँ आशाको भरमा भरोसा एउटा आशा कल्पना गरेर चाहिँ अगाडि बढ्दैन, हामी काम गरेर देखाएर अगाडि बढ्ने पार्टी हो क्या हाम्रो।
संसदीय पार्टी मात्रै भिजनरी हो, त्यसो भए यसमा चाहिँ स्पष्ट कार्यक्रम एजेन्डा छ होइन, अरूमा देखिएन।
हेर्नुहोस् न त, के चाहिँ देख्यो त भन्नु न, के चाहिँ देख्यो त? सबै विदेशी इसाराबाट चल्ने, विदेशीको गोटी बन्ने बाहेक अरू हामीले के देख्यौँ त? हामी त तपाईँलाई भन्यौँ, तपाईँले भन्नुभयो नि अघि ढुङ्गा बोक्ने कुरा गर्नु, हामी त प्रत्येक उसमा मैले तपाईँलाई भने त हामी भोलि गएर सरकार बनायौँ भने पनि, हामी सत्तामा पुग्यौँ भने पनि हामी चाहिँ श्रम हाम्रो चाहिँ गाउँ गाउँमा, टोल टोलमा, बस्ती बस्ती हाम्रो श्रमदान कन्टिन्यू चालु रहनेछ क्या। हामी त्यतिखेर पनि मैले तपाईँलाई यो पनि पहिला पनि भनेको थिएँ, भोलि हामीले त सरकार त्यहाँ गयो भने त यो देशको राष्ट्रपतिलाई हामी श्रमदान गराउँछौँ क्या, प्रधानमन्त्रीलाई, मन्त्रीहरूलाई, सांसदहरूलाई होइन, पालिकाका अध्यक्षहरूलाई, वडा अध्यक्षहरूलाई र सम्पूर्ण तपाईँको जति पनि सदस्यहरू हुन्छ वडा सदस्यहरू सबैलाई हामी श्रमदान गराउँछौँ भनेर हामीले बारम्बार भनेका छौँ क्या।
हो।
हाम्रो पार्टी त यसरी चाहिँ तपाईँ यो विचार लिएर
भनेपछि तपाईँहरूको सत्ता आएपछि सबैले अनिवार्य, जस्तो कतिपय देशहरूमा छ नि 8 घन्टा काम, 8 घन्टा
गर्नुपर्छ। यो देश नि, यो देश जबसम्म हामी श्रमदान गर्दैनौँ, सम्पूर्ण जनता श्रमदान गर्छ, तबसम्म यो देश विकसित हुँदैन, यो देशको विकास हुँदैन।
आराम। मान्छे नेता कर्मचारी सबैले अनिवार्य श्रम गर्नुपर्छ होइन। यहाँ भुँडी पल्टाएर हाकिमगिरी गरेर कोही गोजीमा हात लगाएर डनगिरी गरेर बस्न पाउँदैन, सबैले काम गर्नुपर्छ।
गर्नुपर्छ, अनि मात्रै यो देश बस्न पाइँदैन कि त
बरु रुटिन हुन्छ, रुटिन अनुसार नहिँडे कारबाही खान्छ होइन।
हो गर्नुपर्छ। अनि मात्र यो देश बन्छ भनेर चाहिँ हाम्रो पार्टी अध्यक्षले पनि बुझ्नुभएको छ।
सबैको आम्दानीको स्रोत खुल्नुपर्छ।
समग्र श्रमशक्ति पार्टीका जति पनि हुनुहुन्छ नि उहाँहरू सबैले हामीले यही कुरा बुझेका छौँ क्या, यो गर्नु जरुरी पनि छ। होइन भने विदेशीको गोटी बन्ने अनि यो देशलाई केही वर्ष पछाडि फेरि भेनेजुला अहिले के अरे त्यस्तै हालतमा पुर्याउने, योभन्दा अरू विकल्प छैन।
यो आउँछ, तपाईँहरूको यो व्यवस्था आउँछ, लागु भएर छाड्छ त हालत पुर्याउने होइन।
हामीले श्रम गर्नैपर्छ, मेहनत गर्नैपर्छ। यो देशलाई चाहिँ हाम्रो भावी पुस्तालाई हामीले यदि सुख सुविधा दिने हो भने, भावी पुस्ता सोचेर काम गर्ने हो भने, नेपाल जस्तो नेपाल बनाउने हो भने हामीले श्रम गर्नुको अरू विकल्प छैन।
हस्, महत्त्वपूर्ण संवाद, धन्यवाद गोपाल खड्काजी।
धन्यवाद।